यहाँ सबैलाई नमस्कार। विभिन्न ठाउँबाट हाम्रो च्यानल हेरिरहनुभएका आदरणीय गुरु गुरुआमाहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूको शैक्षिक सफलताको शुभकामना व्यक्त गर्दै आज पनि हामी संस्कार सहितको प्रायोगिक शिक्षाका सन्दर्भमा यो च्यानल अगाडि बढिरहेको छ। यतिखेर भने हामी कक्षा 10 का भाइ बहिनीहरूलाई लक्षित गरेर सामाजिक अध्ययन विषयको सिकाइलाई कसरी थप व्यवस्थित, प्रभावकारी र सरल बनाउन सकिन्छ त्यो विषयमा छलफल गर्न अगाडि बढिरहेका छौँ। आज हामी एकाइ 6 अन्तर्गतको पाठ 2 का विषयमा चर्चा गर्नेछौँ। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, गुरु गुरुआमाहरू, यो च्यानलमा हामीले सिकाउने तरिकालाई पनि अलि फरक ढङ्गले प्रस्तुत गर्नुपर्छ भन्ने लागेका छौँ। केही समय हामीले सिक्नुपर्ने कुराहरू के के हो भन्ने विषयमा हामी चर्चा गर्नेछौँ भने विषयवस्तुमा भएका विषयवस्तु समग्र पक्षहरूलाई संवादको रूपमा प्रस्तुत गर्नेछौँ। त्यो संवाद पनि यहाँहरूले सुन्न सक्नुहुन्छ, जसले सुनेर सिक्न सक्नुहुन्छ, जसले हेरेर सिक्नुपर्ने हुन्छ। त्यो संवाद सँगसँगै यो विषयवस्तुबाट हामीले सिक्नुपर्ने महत्त्वपूर्ण विषयवस्तुहरूलाई यहाँहरूले हेर्न पनि सक्नुहुन्छ। यो दुवै अवसर दिए प्रदान गर्ने गरी अगाडि बढिरहेका छौँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। कस्तो खालको विषयवस्तुहरू प्रस्तुत गरियो भने भाइ बहिनीहरूको सामाजिक विषयको सिकाइ अझ राम्रो हुनसक्छ, अझ व्यावहारिक हुनसक्छ। अहिलेको यो ग्लोबलाइजेसनको युगमा एक ठाउँको नयाँ अभ्यासलाई सबैले प्रयोग गर्न सकेर सबैले छोटो समयमा धेरै सिक्नुपर्छ, यो सिकाइलाई अब स्मार्ट बनाउनुपर्छ भन्ने उद्देश्यले पनि मैले यो च्यानल मार्फत यहाँहरूसँग उपस्थित हुने जमर्को गरेको छु। मलाई विश्वास छ यहाँहरूलाई यसबाट पक्कै पनि लाभ मिल्नेछ। अब ढिलो नगरिकन आजको प्रस्तुतिलाई म अगाडि बढाउन चाहन्छु। आज हामी एकाइ 6 को पाठ 2 हावापानीमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा यो सेसनमा छलफल गर्नेछौँ। यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रो अभियान हो संस्कार सहितको प्रायोगिक शिक्षा अभियानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। कसरी हाम्रो सिकाइलाई संस्कारसँग जोड्न सक्छौँ, कसरी सिकेको कुराहरूलाई स्थायी बनाउन सक्छौँ, विश्वको हावापानीको प्रकारको बारेमा धेरै कुरा यहाँहरूले बुझ्न सक्नुहुन्छ भन्ने लागेको छ। यहाँ हामीले पाठ्यक्रमले तोकेका कुराहरू सिक्नुपर्ने के के हो भन्ने छ। विशेष गरेर यो पाठ पढ्दै गर्दा तापमण्डलको परिचय दिन, उष्णमण्डलको परिचय दिन र विशेषता बताउन एवं यस मण्डलमा पर्ने हावापानीका क्षेत्रहरू के के हुन् भनेर बताउन सक्ने हुनुपर्नेछ। समशीतोष्ण मण्डलको परिचय दिन, यसको विशेषताहरू बताउन र यस मण्डलमा पर्ने हावापानीका क्षेत्रहरू बताउन सक्नुपर्नेछ। त्यसै गरी शीत मण्डलको परिचय दिन र त्यसको विशेषता बताउन, यस मण्डलमा पर्ने हावापानीका क्षेत्रहरू बताउन र सँगसँगै विश्वका हावापानीका क्षेत्रहरूमा नेपाल कुन तापमण्डलमा पर्छ पहिचान गर्न सक्नेछौँ। यो पाँचवटा सिकाइ उपलब्धि आजको कक्षाबाट भाइ बहिनीहरूको पुरा हुनेछ भन्ने विश्वास छ। मैले अघिल्लो पाठमा पनि प्रस्तुत गरेको थिएँ। यो एकाइबाट हामीले
ल, आज हामी अलिकति भूगोलतिर लागौं। पृथ्वीका मुख्य हावापानी क्षेत्रहरूमा अलिक गहिरिएर हेरौँ न त।
एकदम।
हामीसँग केही पाठ्यपुस्तकका कुराहरू छन् अनि एउटा शैक्षिक भिडियोको सामग्री पनि। यसले के देखाउँछ भने सूर्यको तापले कसरी हाम्रो ग्रहमा यति धेरै फरक फरक हावापानी बनाउँछ। हाम्रो लक्ष्य चाहिँ यी तापमण्डलहरू अनि तिनका विशेषताहरू अलि सरल तरिकाले बुझ्ने हो।
एकदम। खासमा के छ भने पृथ्वी त गोलो छ हैन, अनि आफ्नो अक्षमा अलिकति ढल्केको पनि छ।
हो।
हो, त्यसले गर्दा सूर्यको ताप सबैतिर ठ्याक्कै बराबर पर्दैन। कतै सिधा पर्छ, कतै अलि छड्के।
ए।
हो, यही तापक्रम कति पाइन्छ भन्ने आधारमा पृथ्वीलाई मोटामोटी तीनवटा मुख्य तापमण्डलमा बाँडेको छ के। उष्णमण्डल, समशीतोष्ण मण्डल अनि शीतमण्डल।
ए, भनेपछि तापक्रम नै मुख्य कुरा भयो। ल, त्यसो भए सबैभन्दा तातो क्षेत्रबाटै सुरु गरौँ न त, उष्णमण्डल।
हुन्छ।
स्रोतहरूले के भन्छन् भने यो भूमध्य रेखाको दुवैतिर, मतलब उत्तर र दक्षिणमा लगभग 30 डिग्री अक्षांशसम्म फैलिएको छ रे।
हो, लगभग त्यही हो।
अक्षांश भनेको त भूमध्य रेखाबाट कति उत्तर वा दक्षिण भन्ने कोण भयो, हैन?
हो, कोणीय दूरी।
अनि यहाँ सूर्यको किरण लगभग ठाडै पर्ने भएर होला एकदमै गर्मी हुन्छ, हैन त?
हो, वर्षैभरि नै गर्मी। यहाँ तापक्रम अनि त्यो वायुको चाप अनि वर्षा पनि सामान्यतया उच्च नै हुन्छ।
तर एउटा रोचक कुरा के छ भने पानी पर्ने कुरा चाहिँ ठाउँ र समय अनुसार निकै फरक हुन सक्छ।
ए हो र? कस्तो फरक नि?
जस्तै त्यो भूमध्य रेखाको एकदम नजिकै त लगभग वर्षैभरि पानी पर्छ। तर अलि पर जस्तै उष्ण मौसमी क्षेत्र भन्छ नि।
हाम्रो नेपालको तराई पनि पर्छ क्यारे त्यसमा?
हो, नेपालको तराई भूभाग पनि पर्छ। त्यस्तो ठाउँमा चाहिँ मनसुनमा मात्रै धेरै पानी पर्छ।
ए।
अनि त्यो कर्कट रेखा र मकर रेखा पनि यही मण्डलभित्रै पर्छन्। समग्रमा हेर्दा यो मण्डलमा चारवटा जति मुख्य हावापानीका उपप्रदेशहरू छुट्याइएको छ।
भनेपछि उष्णमण्डल भए पनि भित्र अझै फरक फरक रहेछ। अब यो चर्को गर्मीबाट अलि बाहिर निस्केर त्यो समशीतोष्ण मण्डलतिर जाउँ न।
हुन्छ।
यो चाहिँ 30 डिग्रीदेखि 60 डिग्री अक्षांशको बीचमा होइन त, दुवै गोलार्धमा?
हो, दुवैतिर।
यहाँको मौसम चाहिँ किन यस्तो सन्तुलित हुन्छ अरे? न धेरै जाडो न धेरै गर्मी।
कारण त्यही सूर्यको किरण नै हो। यहाँ किरण न त उष्णमण्डलमा जस्तो ठाडो पर्छ, न शीतमण्डलमा जस्तो एकदमै छड्के।
ए, बीचको।
हो, अलि मध्यम कोणबाट आउँछ। त्यसले गर्दा तापक्रम ठिक रहन्छ, न अति गर्मी न अति जाडो, अनि पानी पनि पर्याप्त पर्छ।
अँ अँ
त्यसैले होला स्रोतहरूले पनि यो क्षेत्रलाई मान्छे बस्न, खेतीपाती गर्न सबैभन्दा राम्रो मानेका छन्।
हो त नि। अनि स्रोतले यो पनि भन्छ कि सायद यही अनुकूलताले गर्दा होला संसारका धेरै ठूला सभ्यताहरू पनि यही समशीतोष्ण मण्डलमै फस्टाएका।
हो, त्यो कुरा पनि छ।
अनि यहाँ हावापानी, वनस्पति, मान्छे, संस्कृति सबैमा निकै विविधता पाइन्छ पनि भनिएको छ।
एकदमै। वास्तवमा यो मण्डलमा त छवटा हावापानी उपप्रदेशहरू छन्, जुन अरू दुई मण्डलमा भन्दा धेरै हो।
ए, छवटा? किन त्यस्तो धेरै नि?
त्यो चाहिँ अब जमिन र समुद्रको वितरण कस्तो छ, समुद्री धाराहरू कस्ता छन्, पहाडहरू कहाँ छन्, यस्ता धेरै कुराले असर पार्छ होला। एउटा रमाइलो उदाहरण छ के भूमध्यसागरीय हावापानी भन्ने।
कस्तो हुन्छ त्यहाँ?
त्यहाँ चाहिँ उल्टो हुन्छ। गर्मीमा सुक्खा हुन्छ, पानी पर्दैन खासै, अनि धेरैजसो पानी चाहिँ जाडोयाममा पर्छ, हिउँदे झरी भन्छन् नि।
ए, कस्तो अनौठो! गर्मीमा सुक्खा, जाडोमा पानी।
हो, अरू धेरै ठाउँभन्दा ठिक उल्टो।
ल, अब पृथ्वीको सबैभन्दा चिसो ठाउँतिर लागौँ है त। 60देखि 90 डिग्री अक्षांश बीचको शीत मण्डल।
ध्रुवीय क्षेत्रहरू।
यहाँको अवस्था त एकदमै गाह्रो होला नि?
हो नि, अत्यन्तै कठिन। यहाँ सूर्यको किरण एकदमै छड्के परेर आउँछ, भनेपछि ताप निकै कम भयो। तापक्रम प्रायजसो 0 डिग्री सेल्सियस भन्दा तलै हुन्छ, वर्षैभरि नै।
ओहो।
वर्षैभरि बरफले ढाकिन्छ रे।
हो, अधिकांश भाग हिउँ र बरफ नै हो।
अनि त्यो ध्रुवीय क्षेत्रमा करिब 6 महिना लगातार दिन र 6 महिना लगातार रात पर्ने कुरा पनि छ।
त्यो पनि हो।
त्यो त सोच्दै अचम्म लाग्छ। यसले त्यहाँको जीवन, बोट बिरुवालाई कसरी असर गर्छ होला? केही छ कि स्रोतमा?
असर त परिहाल्छ नि। त्यो 6 महिनाको दिन र रातले त्यहाँको जीवनचक्र नै फरक पारेको हुन्छ। अनि यस्तो एकदमै चिसो, सूर्यको प्रकाश पनि कम। त्यसले गर्दा ठूला रुख बिरुवा हुल्कनै सक्दैनन्। त्यसैले यहाँ वनस्पति एकदमै कम पाइन्छ।
के पाइन्छ त त्यसो भए?
यस मण्डलका दुई उपप्रदेश छन्। एउटा टुन्ड्रा क्षेत्र भन्छ, त्यहाँ चाहिँ काई, लेउ अनि साना साना झाडीहरू मात्र देखिन्छन्।
ए।
अर्को उपप्रदेश त पुरै स्थायी बरफले ढाकेको क्षेत्र हो। त्यहाँ त जीवन लगभग असम्भव जस्तै छ।
ल, आजको छलफलबाट त यो सूर्यको ताप कसरी पृथ्वीमा फरक फरक पर्छ अनि त्यसले कसरी यी तीन मुख्य तापमण्डल उष्ण, समशीतोष्ण र शीत बनाउँछ भन्ने कुरा एकदमै प्रष्ट भयो।
मोटामोटी चित्र त बन्यो।
हरेक मण्डलका आफ्नै विशेषता, तापक्रम, वर्षा, बोट बिरुवा हुँदा रहेछन्।
निश्चय पनि। तर एउटा कुरा विचार गर्नुपर्ने के छ भने हामीले यी ठूला मण्डलहरूको कुरा गर्यौं, होइन?
हो।
तर यिनै मण्डलहरूभित्र पनि त्यो ठाउँको जमिन कस्तो छ, उकालो ओह्रालो कस्तो छ, समुद्रबाट कति टाढा वा नजिक छ, उचाइ कति छ, हावा कताबाट चल्छ।
स्थानीय कुराहरू।
हो, यस्ता अनेकौं साना साना कुराहरूले पनि त हावापानीमा अझै सूक्ष्म तर महत्त्वपूर्ण फरकहरू ल्याइरहेका हुन्छन् नि।
हो त नि।
हो, अब यी स्थानीय भिन्नताहरूले हाम्रो दैनिकी, हाम्रो खेतीपाती, हाम्रो पुरै पारिस्थितिक प्रणालीलाई कसरी अझै गहिरोसँग प्रभाव पार्छन् होला, यो आफैमा थप खोज र सोच्ने विषय बन्न सक्छ।
यहाँहरूलाई आजको क्लास कस्तो लाग्यो?
प्रतिक्रिया लेखिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। अझ यसलाई थप प्रभावकारी गराउनका लागि के कस्तो रूपमा विषयवस्तु प्रस्तुत गरियो भने यहाँहरूलाई सिक्न सजिलो हुनेछ, सहज हुनेछ, यसको बारेमा यहाँहरूले प्रतिक्रिया राखिदिनका लागि पनि अनुरोध गर्दै आज भने हामी छुटिन्छौँ। भोलि फेरि नयाँ विषयमा नयाँ प्रस्तुतिसहित यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै अल्लाह बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, सिकाइले सार्थकता पाओस्, जिन्दगीमा सफलता तपाईँकै हातमा छ। त्यो सफलता प्राप्त गर्नका लागि तपाईँहरूको सक्रियता अझ बढ्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै आजको क्लास यहीँ सकिन्छ। हस्, धन्यवाद सबैलाई, नमस्कार।